बोलो सद्गुरु महाराज की, प्राणनाथ प्यारे की जय, बाईजू महारानी की जय, महाराजा छत्रसाल की जय, समस्त सुंदर साथ की जय। फिर आसे पथलिया होए चली फुर्सद, दिन चढ़ते जग गए यही कसनी की हद, यही कसनी की हद। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतत् यच्च लोकेषु दुर्लभम्। पठनात् श्रवणाच्चैव प्रेमभक्त्या समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्, अन्ते च पदमव्ययम्। श्री प्राणनाथ निजमूलपति श्री मिहिराज सुनाम तेज कुंवरी श्यामायुगल को पल पल करो प्रणाम, पल पल करो प्रणाम। साक्षात पूर्ण ब्रह्म परमात्मा श्री राज श्यामाजी, सम्पूर्ण समादरणीय सुन्दर साथीगण, सबैमा यो वीतक अनुशीलनको प्रसङ्गमा सबैमा प्रणाम गर्न चाहन्छु। भन्नुहोला सबैले प्रणाम। र अब हामी सद्गुरुदेव महाराजको भागवत श्रवणको प्रसङ्गमा छौँ र मायाले गर्ने परीक्षा, युद्ध अनि श्रीराजीको परीक्षा दुईटैमा देवचन्द्रजी महाराज सफल भइसक्नु भएको छ। र अब हिजो हामीले यो चौपाई सुनेको थियौँ, दिन दिन चढ्ते गए यही कसनी किति हद्द। यो कसनीको हद्द थियो, अब यो कसनी यो जाँच पुरा भयो, योग्य एक नम्बर पात्र प्रमाणित हुनुभयो। र यसरी यो दुःख अत्यन्त विरहको दिनहरू गए। अब दिनदिनै केही भोजन लिन लाग्नुभयो, अलि गर्दै गर्दै केही दिनमै 15 दिन जतिमै शरीर राम्रो भएर आयो। त यस्तै समयको प्रसङ्ग अब आजको सुरु हुन्छ। दिन 10-15 हुए कथा सुनते हैं कान। अब कानले कथा सुन्नु भएको छ, छुटेन एक दिन पनि, तर शरीरमा स्फूर्ति तागत राम्रैसँग आएको जस्तो भएको छ। त्यो अब यो मानौ यहाँ शब्द छ दिन 10-15 दिन, 15 दिन हामीले लियौँ। 15 दिन बितेपछि एउटा नयाँ कुरा हुँदैछ यहाँ। त तब तहाँ आए दिदार दिया तुमको मेरे पहचान। बोलो सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, लालदास जी महाराज की। अब यसरी निजानन्द स्वामी अथवा देवचन्द्र महाराज कथामा हुनुहुन्छ। कथा श्रवण गर्दा गर्दै अब एउटा समयको विचार गर्यो भने 10, 10:15 को समय कथामा भएको छ। त त्यति बेला त्यहाँ एउटा एकदम ठुलो आवाज हुन्छ, सबै थर्किन्छ, तर बडा मिठो आवाज हुन्छ, बडा सुन्दर शीतल प्रकाश उज्यालो बिजुली चम्के जस्तो हुन्छ। अब यो कुरा निजानन्द स्वामी देवचन्द्र महाराजले सुन्नु र देख्नुहुन्छ, अरूले के गरे मलाई थाहा छैन है। र यो प्रकाशमा यो आवाजपछि प्रकाश उज्यालो बिजुली चम्क्यो र सद्गुरुको पनि आँखा एकखेप निकै तिरमिरी जस्तो भयो र छक्क परेर त्यो प्रकाश उज्यालो हेर्न लाग्नुभयो। त एकछिनमा त्यो प्रकाश एक प्रकारले घनीभूत हुँदै जाँदैछ, बाक्लिँदै जाँदैछ र त्यो बिचो बिचमा बडा सुन्दर स्वरूप परमात्माको दिव्य स्वरूपले यसरी आएर देवचन्द्रलाई दर्शन दिनुहुन्छ र तहाँ आए दिदार दिया, यसरी दर्शन दिनुभयो। अनि त प्रश्न गर्नुभयो, ए देवचन्द्र तुमको मेरी है पहचान, देवचन्द्र तिमीले मलाई चिन्छौ भनेर सोध्न लाग्नुभयो। अब कस्तो स्वरूप आएको छ?
भनेर यहाँ लालदासजी यति प्रश्न सोधेको प्रसङ्ग भन्दै भन्दै भन्नुहुन्छ, भए किशोर अति सुन्दर स्वरूप खेला जो वृन्दावन। कस्तो स्वरूप आयो? किशोर अवस्थाको स्वरूप आयो, अत्यन्तै सुन्दर, कति सुन्दर, कुनै उपमा छैन। तर कहाँको भन्दा जुन स्वरूप वृन्दावनमा खेलेको थियो। अब वृन्दावनमा खेलेको रूपमा यो दिव्य दर्शन देवचन्द्र महाराजले पाउनुहुँदैछ। र अब यसमा कस्तो थियो त वृन्दावनमा खेलेको स्वरूप? यो अखण्ड वृन्दावनमा खेलेको स्वरूप कस्तो थियो? अब हामी कृष्ण भक्ति गर्नेहरू सम्प्रदाय धेरै छौँ। कस कसको मान्यतामा कस्तो कस्तो प्रकारको छ भने अब हाम्रो सिद्धान्तमा कुन प्रकारको स्वरूप छ भन्ने पनि एउटा अलिकति व्याख्याको आवश्यकता यहाँ मैले ठानेको छु। किन भन्दा मैले अनुशीलन गरेको कुराहरू हो यो, र अत्यन्त किशोर अवस्था छ अनि स्वरूप वृन्दावनमा खेलेको स्वरूप छ। त अब एकछिन आउनुहोस्, विस्तारसँग कुरा गरौँ। कस्तो स्वरूप खेल्थ्यो वृन्दावन? को थियो? ब्रिजबाट गएको कृष्ण थियो। श्रृङ्गार कस्तो थियो? रूप कस्तो थियो? यहाँ जो खेला स्वरूप ब्रजराज भन्छन् कसैले, जो खेला स्वरूप ब्रजराज छैन, जो खेला स्वरूप वृन्दावन छ। सिर्फ रासमा वृन्दावनमा खेल्ने स्वरूप हो। त अब लालदासजी महाराजले चाहिँ मैले बुझे अनुसार यति नै भन्नुभएको छ, अति सुन्दर जो खेला स्वरूप वृन्दावन। अब हामी तपाईँ सबैलाई वृन्दावनमा कस्तो स्वरूप खेल्थ्यो भन्दाखेरि अब यसमा मतभेदहरू होला। वृन्दावनमा कृष्ण खेलेको हो रासमा, कृष्णको श्रृङ्गार भनेको अब पीताम्बर लगाएको छ। अनि जुन हामीले फोटोहरूमा क्यालेन्डरहरूमा झुन्डेको देख्न पाउँछौँ, त हामी तपाईँले के विचार गरेका छौँ? म अलिकति कुरो यो स्वरूपको एउटा दृष्टान्त दिन चाहन्छु। यो स्वरूप हामी तपाईँले क्यालेन्डरमा खेलेको छापेको र काहीँ जताततै छापिएको जस्तो रूप छ रासको कृष्ण भनेर, त्यस्तो खालको चाहिँ छैन। अब यसमा म प्रमाण केही दिनको लागि अहिले बिर्सिन थालेँ र एउटा यो पुस्तिका मैले नै प्रकाशन गरेको थिएँ, मैले पहिला पनि प्रमाण राखिदिएको छु। र यहाँ स्वरूप तेज पुञ्ज प्रकाशी, नवल स्वरूप किशोर विलासी, चरणी रंग केसरी चलके, बागो श्वेत जडित नंग झल्के। वीतक सुन्दर सागर, सुन्दर सागरमा भनिएको छ कि स्वरूप तेज पुञ्ज प्रकाशी, बडा तेजको पुञ्ज प्रकाशमान नयाँ स्वरूप छ, किशोर स्वरूप छ, अनि विलास गर्दै गरेको स्वरूप छ। चरणी केसरी चलके, अनि केसर रङको चरणी याने सुथनी याने सुरुवाल लगाउनु भएको छ। बागो श्वेत जडित नङ्ग झल्के, अनि बागा जुन कपडा छ, जामा वा दौरा छ, त्यो सेतो रङको झल्कार गरिरहेको छ। फेटो नील पीत रंग रमके, उपरेनी रंग आसमानी चमके, पाग रंग सिन्दुरिया सोए, कोटि न कोट ज्योतमय जो है। यसरी श्रृङ्गार छ, यस्तो खालको श्रृङ्गार छ। जो खेला स्वरूप वृन्दावनको कस्तो रूप छ भन्दाखेरि अब अर्थ गर्नु परेन, के भन्दा चरणी रंग केसरी, केसरिया रङको सुरुवाल, सेतो रङको जामा, निलो पिलो रङको यहाँ पाग छ, अनि दुपट्टा अथवा के भन्छन् त्यो ओढेको दुपट्टा छ आसमानी रङको, अनि पाग रङ सिन्दुरिया सोए, पटुका चाहिँ निलो र पिलो छ, सेतो रङको पाग छ। कोटि न ज्योत मन मोहे भनेपछि बिहानै पछि हामीले भन्ने गरेको सिन्दुरिया रङ साडी नभनेपछि के छ त भन्दाखेरि श्रीजीको श्रृङ्गार सिन्दुरिया रङ जडाको चिरा, आसमानी रङ जडाको पिछौरी, निलो नपिलो बिचक रङको पटुका, केसर रङ जडाको इजार, श्वेत रङ जडाको जामा। यही नै भयो होला, हजुरहरूले यो ख्याल गर्नुहोला। यो भयो सुन्दर सागर वितक जुन छ, कसको यो वितक? हजुरलाई सबैलाई थाहा भए पनि मैले भन्न थालेको कुरो भन्छु। सुन्दर सागर वितकको प्राण्य सँगसँगै प्रचारमा हिँड्नुहुने हाम्रो मुकुन्ददासजी महाराजको। र अब अर्को वितकको तपाईँहरूलाई प्रमाण राख्नु पर्यो। भए किशोर अति सुन्दर स्वरूप, तेज पुञ्ज श्रृङ्गार अनुप, श्री सामाजिक सुरत सुदेश तापर पुरुषोत्तम आवेश। अनि यो चाहिँ अब सद्गुरु चाहिँ को यहाँ दर्शन पाउनेवाला चाहिँ यस्तो रूपको दर्शन कसलाई हुँदैछ भन्दाखेरि भए किशोर अति सुन्दर स्वरूप, यो पनि बडा सुन्दर छ हैन। श्यामाजीको सुरत सुदेश तापर पुरुषोत्तम आवेश। यसमा के छ भन्दाखेरि श्यामाजीको सुरता हो, त्यसमा पूर्ण ब्रह्म परमात्माको आवेश पनि छ। यो करुणा सखीको यसरी भनाइ छ। र करे बये किशोरमा बात, किशोर रूप धारणा गरी बात गर्नुभयो। मूर्ति किशोर सर्वज्ञ नाम, अति गौर वर्ण छवि तेज धाम, बहु ज्योत पुञ्ज वर्ण नजाई, रही निरखी नयन दुति समाई। लकी देवचन्द्री लकी पाक कुसुम रंग बृहत कान्ति, कटिबन्ध पीत अति हरति शान्ति, निज श्वेत रंग बागो अभंग, नवरंग पिछौरी लसत संग, रंग काश्मीर सुधन सुदेश, इमी वस्त्र पञ्चकरी मूल भेष। ब्रजभूषण महाराजको यति नै म भन्छु अहिले। यी वृत्तहरू सम्पूर्णको भनाइ छ। भए किशोर जो खेला स्वरूप वृन्दावन कस्तो छ, अति सुन्दर भन्दा यस्तो प्रकारको श्रृङ्गार भएको गरेको व्यक्ति भने शक्ति आएको छ अगाडि, जसले सिन्दुरिया रङ केसर रङको सुथनी यानि सुरुवाल, सेतो जामा, आसमानी रङको पिछौरी, शिरमा बडा सुन्दर सिन्दुर रङको फेटा बडा सुन्दर ढङ्गले बाँध्नु भएको छ। र अब यी सबै हाम्रा इतिहासकारहरू लालदासजी महाराज, ब्रजभूषणजी महाराज, सन्यासकीजी महाराज र मुकुन्द नौरङ्ग स्वामीको यहाँ प्रमाण आयो भने अब हामीले प्रमाण खोज्यौँ भने पनि यति नै हो। र यो स्वरूप यस्तो छ। अनि अब सबै हुँदै हुँदै हामीले ख्याल नगरी पढ्दा धेरै वर्ष तालिम पुरा गरेपछि पनि मलाई चाहिँ थाहा थिएन रासको श्रृङ्गारमा प्राणनाथजी महाराजले यो रास खेल्ने स्वरूपको श्रृङ्गार कस्तो छ भनेर वर्णन गरेको याद थिएन। हजुरले याद होला कस्तो वर्णन छ। अहिले जुन आयो यहाँ, त्यहाँ पिताम्बर यानि धोती, पिताम्बरलाई धोती रूपमा लाउनु भएको छैन, केसर रङको सुरुवाल छ, श्वेत रङको जामा छ, यहाँ फेटा छैन, सिर्फ मुकुट छ रासमा। यहाँ फेटा वर्णन गरिएको छ, किन भन्दा यो फेटा वर्णन गर्ने कारण छ। र अनि अर्को के छ फरक, रासको स्वरूप जुन हामीले कृष्ण भनेर किशोर रूपको एउटा वस्त्रहरूको सम्झिराखेको छौँ त्यो छैन। यो सिर्फ परमधामको मूल भागो जुन छ त्यही श्रृङ्गार छ यो स्वरूपमा, त्यही रूपमा रासमा खेल्नु भएको हो। अब र कति फरक छ रासमा के छ त भन्दा रास खेल्दै गर्दाखेरि चाहिँ पिली पटोली पेरी एक भाँचना, एउटा पिली पटोली धेर छ जो पछाडि फेर छोड कम्मरमा पटुका बाँध्ने चलन थियो पहिला, त्यस्तै फेसट्ट तलसम्म छोडेर पछाडि बहुत ठुलो एउटा फुल, गोलो फुल भएको पहेँलो बडा सुन्दर पटेली बाँध्नु भएको छ। रास खेल्दै गरेको बेलामा चाहिँ अनि पिडोलामा पाइचा बाँध्नु भएको छ। हो, यी दुईटा यहाँ छैनन् सुन्दर साथजी। र यो पुरा त्यो रासको पनि, रासको स्वरूप भनेको श्रृङ्गार वर्णन गर्दाखेरि प्राणनाथजी महाराजले भन्नुभएको छ श्री राजजी नो श्रृङ्गार। रास खेल्ने स्वरूपको श्रृङ्गार कस्तो छ? श्री राजजीको जुन श्रृङ्गार हो त्यही हो। अब वृन्दावनमा खेलेको सुन्दर किशोर स्वरूप भन्दाखेरि त्यो जस्तो त्यही श्रृङ्गारमा यहाँ आइरहेछ, तर स्वरूपमा चाहिँ अझै त्योभन्दा माथिको शक्ति आएको छ। तब यस प्रकार यो सुन्दर दिव्य परमधामको रूप श्री राजजी प्रत्यक्ष आउनुभएको छ। र अब सोध्नुहुन्छ त्यस्ता स्वरूपले यो स्वरूप देखेर देवचन्द्र महाराज लुटुपुटु हुनुहुन्छ, मोहित हुनुहुन्छ, आनन्दै आनन्द हुन्छ। अब यो अलिक बृहत हेर्नु छ भने सन्यासीको वितक तपाईहरूले पढ्नु नै भएको होला। र अब देवचन्द्र महाराजको अगाडि प्रश्न उभिएर अनि प्रश्न गरेको छ। यहाँनिर सोध्नुहुन्छ देवचन्द्रलाई, त्यो स्वरूपले सोध्नुहुन्छ, तुमको मेरी है पहचान? ए देवचन्द्र, तिमीलाई मेरो परिचय छ, म को हुँ जान्दछौ? त यो स्वरूप बोलो भएको छ अति सुन्दर। एक प्रकारले मैले त्यो श्रृङ्गार राखेँ तपाईँको सेवामा। स्वरूप खेला जो वृन्दावनमा खेलेको देख श्री देवचन्द्र तिने कैया जैसी गवाई दही मन। अब प्रश्न भयो, अब सद्गुरुलाई देखेर जस्तो यसो भन्नु पर्यो भन्ने मनमा एउटा मनले गवाई दियो, त्यस्तै सद्गुरु भन्नुहुन्छ, तुम हमारे खाबन्द यता जानते हम, आपको पहिचान त हो, कौन कहाँ से आए तुम। अब बातचित चलो, प्रश्न गर्न लाग्नुभयो। देवचन्द्रले भन्नुभयो, म धेरै कुरो जान्दिनँ, मलाई लाग्छ हजुर पक्कै मेरो खाबन्द, मेरा मालिक हुनुहुन्छ। र इतना हम जानते हैं जो धनी हमारे तुम, तपाईँ मेरो धनी हो, खाबन्द हो। अब यो देवताको कुरा सुनेर त्यो दिव्य स्वरूप बोल्दछ, कया तुम यतै जान त, अब बतावे हम। अच्छा ठिक छ, तिमीले यति नै जानेको रहेछ, अब तिमीलाई म बताउँछु। त यो पनि एउटा नयाँ प्रसङ्ग छ इतिहासमा। सारा पुराणहरूमा भरिएको भक्तहरूको गाथाहरूले पुराण भरिएका छन्। प्रत्येक पुराणमा प्रत्येक भक्तले जब तपस गर्दछ, तप गरेर आफ्नो भगवानलाई प्रसन्न गरेर दर्शन दिन आउँदा तिमी को थियौ चिन्छौ कसैले भनेन आजसम्म, छैन कुनै पनि विश्वभरिको कुनै ग्रन्थमा। के भनेको छ? वरम ब्रूहि, वरम ब्रूहि यानि वरदान माग, वरदान माग। के चाहिन्छ? चक्रवर्ती राजा हुनु छ, 72 हुर राख्नु छ, हजारौं सन्तान बन्नु छ, सबैलाई जित्ने शक्ति चाहियो। हो, वरदान माग, वरदान माग भने। र यो सुरुमै मैले जो भन्छ यो एकदम बुजुर्ग कुरा हो क्या, ये बाता बुजुर्ग। यो प्राणनाथजीको इतिहासको सुरुवातमै के छ भन्दाखेरि त्यो यत्रो वर्ष तप गरेर प्राप्त गरेको स्वरूप त आएर प्रश्न गर्छ, तिमी को भन्छ। यो उल्टा हो, म थिएँ भने त छोडेर हिँडिदिन्थेँ, खुरुखुरु आएर दिनुपर्छ नि के यति दुःख गरेपछि सोध्न थाल्यो। हो त यही विशेषता हो। अलिक अब हाम्रो बाटो थोरै सबैकोसँग मिलेर जाँदैन। अब सद्गुरुलाई त्यो स्वरूपले बताउँछ, तिमीले त्यति नै जानेछौ, कसैले गुरुहरूले पनि सोधे भने के थाहा छ भनेर हो पपर बस्ने होइन, जति थाहा छ त्यति बताइदिने हो। यो परम्परा यहीँबाट सुरु भएको। अन्त जानेको जति भन्यो नि, ए यसले यसरी बुझेछ, यति बुझ्दो रहेछ भने उसले अड्कल पायो पुरा। अब त्यसलाई कसरी सम्झाउनु पर्ने, के गर्नुपर्ने उसलाई थाहा हुन्छ। अब यहाँ पनि राजी महाराजले सोध्नुभयो देवचन्द्रलाई, भनेको तपाईँ मेरो खाबन्दा यति मात्रै जान्दछु म त। अब बताउन लाग्नुभयो, आगे बतावे हम र नाम तुम्हारा बाई सुन्दर खेले तुम ब्रजरास में मन त पुरै नभए ये तीसरा हुआ तिने से। ए देवचन्द्र, तिम्रो नाम सुन्दर भाइ हो, तिमी ब्रजरासमा पनि खेलेको हौ, त्यहाँ तिम्रो चाहना पुरा भएन, त्यसकारण यो तेस्रो ब्रह्माण्ड मैले फेरि बनाउनु पर्यो, रचना गर्नु पर्यो। अब सब साधु भुलाएकी आओ अपने धाम, धनी वे साथ कहाँ है कया मैं भेजौँ तमाम। अब लामो वार्तालाप छ, सोध्नुभयो कलश किताबमा हामीले पढिरहेकै छौँ होइन, वार्तालाप भएको तिमी को हो, कहाँबाट कहाँ आयौ, तिम्रो मालिक को हो, सबै सोध्नु भएको छ। अब सबैले 5 प्रश्न भनेर व्याख्या गर्नुहुन्छ। यो बातचित भयो, सबै बताउनु भयो। सतगुरुलाई बताएर भन्नुभयो तिमी यस्तो हो, अब तिमीसँग अरू साथीहरू पनि छन्, सबै आएर यहाँ भुलेका छन्, तिमी भनेको परमधाम दिव्यधामकी आत्मा हो। अब तिमीले भुल्दौन भनेर आएका यस प्रेमको संवादको केही सूचना सुनाउनु भयो। यस्तो भएर धामबाट तिमी आएकी हौ, तर तिम्रा साथमा अरू 12,000 छन्, तिम्रा नै साथीहरू ती सबै भुलेका छन्। अब तिमीले यो मेरो मैले दिएको यो ज्ञान लिएर ती सबैलाई पनि जागृत गरेर वा बोलाएर आफ्नो धाममा आउनु पर्नेछ। यसरी श्री राज्यको त्यो दिव्य स्वरूपले दियो। यो सुनेपछि सद्गुरुले सोध्नुभयो देवचन्द्रले, धनी वे साथ कहाँ है, कहाँ हुनुहुन्छ मेरा ती साथीहरू, कसरी भेट्छु म, कसरी सम्झाउँछु? कैया मैं भेजौँ तमाम, म पठाउने छु तमाम सबै, तिमीले सम्झाएर बाटो देखाएर लिएर आउनु पर्नेछ। अनि ये भागवत कागज तुम्हारा ये तुम्हें खुले कलाम, और कोही न खोल सके जो खलकाम। अनि यो भागवत पनि बहुतले सुन्छन् सुनाउँछन् आइरहेको छ, तर अहिलेसम्म कसैले अर्थ गर्नु सकेको छैन, देवजनहरूले पनि सकेको छैन अहिले। अब तिमीलाई खुल्छ एक भागवत कागज तुम्हारा ये तुम्हें खुले कलाम। किन यो भन्दाखेरि भागवत भनेको भागवत कृष्ण हो, भगवत भनेको त्यो किताबको नाम के हो? पुराण हो। पुराण त कति छन् गर्छ के हो भन्दाखेरि परमहंस संहिता। यो परमहंस संहिता चाहिँ वेदले ब्रह्मसृष्टिको स्तुति गरेको, अनि ब्रह्मसृष्टि हुन् परमहंस भनेका। ती परमहंस संहिता भनेको आचरण पद्धति कस्तो हुन्छ, कसरी हिँड्छन्, कसरी डुल्छन्, कसरी बोल्छन्, कस्तो ठाउँमा बस्छन्, कहाँ जान्छन्, के खान्छन्, यी आचरण एक एक रिपोर्ट हुन्छ परमात्माको खातामा। यो तै परमहंस संहिता हो, यो तिम्रो कुरा हो, अनि अर्कोले कसरी बुझ्ने? त्यस कारणले तिमीलाई नै खोल्नेछ यो सबै। अब तिमीले काम गर्नुपर्नेछ। और कोही नखोल्छ कि यो जो खलक आम खलक यानि नारायणको सृष्टि जति पनि कसरी खोल्ने त? यो त नारायणदेखि माथि भइरहेछ। यो सम्झिनको लागि सबैलाई याद होला, वेद स्तुति भागवतमा आएको छ दशमा स्कन्धमा। त्यो वेदले स्तुति गरेको ब्रह्म सृष्टिको प्रतिबिम्बलाई वेदले भेटाएको दर्शन पाएको कसको भन्दा ऊ माथि कहाँ ब्रह्मश्री खेल्दैछन्, यहाँ तल ऐना रहेछ मानो खास, त्यहाँ जस्ताको त्यो गर्छ नि प्रतिछाया त ऐनामा त हुन्छ, घामको छायालाई छाया नै भनिन्छ, त्यो चाहिँ अर्कै खालको हुन्छ। अब ऐनामा पऱ्यो, पानीमा पऱ्यो, उस्तै हुन्छ। अनि त्यो खेल्दै गरेको खेल पनि उस्तै हुन्छ। हो, यो देखेर वेद ऋचाले स्वसृष्टमित मापिय शयानाम शक्तिभिः तदन्ते बोधयाञ्चकुस्तलिङ्गै श्रुतय परम। भागवतले भन्छ एउटा पुरुष थियो अरे, यो सृष्टि गर्नेवाला पुरुष, सबै आफूले गरेको सृष्टि सबै पान आफै गरेर आफैमा विलीनमा गरेर धेरै शक्तिहरू लिएर सुतिरहेछ। यही आउँदैन, कहाँ सुत्छ? सृष्टि त सबै लय भएको छ।
हो, त्यहाँबाट सुरु हुन्छ वेदले गरेको स्तुति। अनि यो प्रसङ्ग यसरी ब्रह्मशिष्यको खेलमा अवतरण गर्दाखेरिको, यात्रामा आउँदाखेरिको स्तुतिहरू यसमा छ। यहाँनिर आए ब्रह्मसृष्टि हुती ब्रजरासमै प्रेम हुतो लक्ष्य बिना। ब्रह्मसृष्टि ब्रजरासमा थिए, प्रेम भनेको उनीहरूसँग मात्रै रहन्छ भागवतमा भन्नुभयो। तर ब्रह्मसृष्टि र ब्रजरासमा आए कहाँबाट? त्यो सुखदेव मुनिले पत्ता नपारेर उहाँ रुनुहुन्छ। त्यसो हुँदाखेरि अब यो कागज खोल्छ कसले भन्दा तिमीले नै। यस प्रकारको बातचित सहित सम्पूर्ण परिचय यहाँ लालदास महाराजभित्र अत्यन्त संक्षिप्तमा छ र यसरी वार्तालापहरू भए। अब यति भइसकेपछि मन्त्र निजिनाम जो तारक मन्त्र, ब्रह्मतारक मन्त्र हैन, ब्रह्मतारकमा यति व्याचष्टे ब्रह्मतारक मन्त्र प्रदान गर्नुभयो। अनि भन्नुहुन्छ अब तुम्हें पूछना हो सो पूछ लेऊ तुम, फेर कि ऐसी तरह से दृष्ट नावे अम्मा। सबै यसरी भनिसकेर मन्त्र प्रदान गरिसकेपछि भन्नुभयो राज्यले, देवचन्द्र अब तिमीलाई केही सोध्नु छ भने सोध, मलाई यसरी प्रष्ट फेरि तपाईले दर्शन पाउनु हुने छैन। तब पूछा देवचंद्र ने, धनी कहाँ जाओगे तुम, तुम्हारे अंदर आकार में आएकै बैठी हम। अनि देवचन्द्र सोध्नुहुन्छ हजुर धनी कहाँ जानुहुन्छ त, मेरो सामने फेरि आउँदै आउनुहुन्न भन्ने भन्दा त तिम्रै हृदयमा आएर म बस्छु। तब सद्गुरु देवताले भन्नुभयो अब तब मोको कहाँ पूछना, ये कही तारतम बीज वचन, फेर के अधिष्ट भए प्रफुल्लित हुआ मन। बोलो सद्गुरु महाराज की जय। अब मेरै भित्र आएर हृदयमा बस्नुहुन्छ भने हजुर मसँगै हुनुहुन्छ, त्यो मैले के सोध्नु पर्यो? र यही बखत मैले भनिसकेँ तारतम स्वराक्षरी सुरुवात मात्रै खोज्छ। त्यहाँदेखि मान्छेले मन्त्र अलिकति बताइदिएको छ, एउटा मात्रै हो मन्त्र भनेको। अहिले मान्छेले घटाउन ल्याएछ, कृष्ण पनि भन्न सक्छ अलिक दिनदेखि, मन्त्रमा त कृष्ण मात्रै हो भन्ने तर्क लगाउँदाखेरि हुन्छ। र अब यो अलिकति बीज भनेको फेरि अरू त्यो मन्त्रहरूमा भएको बीज मन्त्र भन्ने जस्तो बीज अर्थ होइन यहाँ, त्यसो गर्यो भने हाम्रो उल्टा हुन्छ। र यो बीज भनेको अलिकति सत्ययुगको बीजभूत हिनो विचार विस्तार भन्ने कुरो परमधामको थोरै सङ्केत यहाँ आएको छ। अब जसले खोज्छ त्यो अगाडि पाउँदैछ। र यस प्रकार अब तारतम प्राप्त हुन्छ देवता महाराजलाई। अनि यो सबै कुरा सम्झाएर दिव्य स्वरूप परमधामका श्रीराजी जानुभयो, फर्किनुभयो अथवा देवचन्द्रको हृदयमा आएर बस्नुभयो। अब त प्रफुल्लित हुआ मन, सबै कुरो सोचेको कुरो सन्तोषसँग पाइयो भने खुसी हुन्छ नि कोही पनि। त्यति आजसम्म खोजेको कुरो दुःख कष्ट गरेको सम्पूर्ण आज पुरा भयो। दिव्य स्वरूप आएर हृदयमा बस्यो, त्यसै एकदम खुसी प्रफुल्लित हुनुभयो। तबै नजर सतवस्तुको जाय पहुँची धाम, ब्रजरास दो अखण्ड स्रोत पहुँची त्यसटामा। यति हुने बित्तिकै अब आएर स्वरूप बस्यो। परमात्मा भनेको ज्ञान स्वरूप, ज्ञानले नै पाइन्छ, ज्ञानले जानिन्छ। अब त्यो स्वरूप बसेपछि त नजर त्यत्तिकै बस्दाखेरि के सोच्छ त, कहाँसम्म ब्रजरास अखण्ड भन्छन्, कहाँ छ, कसले पत्ता लगाउँछ? ब्रिजलाई छोडेर कृष्ण गोपी रासमा गए, ब्रिज अखण्ड कसरी भयो त? खेल्ने त छैन नि त्यो, कसले खेल्यो? कसले भन्छ सुखदेव नै भन्छ, पहिला अखण्ड छ उही भन्छन्, अनि गोपी कृष्णको रास खेल्नु, अनि रास पनि अखण्ड भनेको छ, अनि रास पनि गोपी कृष्ण खेलिरहेछ नि त। भन्दा रास खेलिसकेर त कोही कता गए कोही कता गए, छरपष्ट भए। अनि ब्रह्मरात्रि उपावृत्ति, ब्रह्मरात्रि सकियो, कसरी अखण्ड भयो? खोइ अखण्ड हो यो शक अब मेटिए, कहाँ रहेछ अखण्ड? प्रष्ट भयो। जबसम्म तारतम पाएर सद्गुरु महाराजले देखाएको ढङ्गले कृष्ण चिनेको हुँदैन जसले पनि त्यसलाई तारतम त मै बनाइहाल्छु भन्छ त्यस्ताले।
नभएदेखि तारतम मन्त्रलाई कसैले छुने थिएनन्। र अब त्यो शक्ति आयो, ब्रजरास अखण्ड प्रष्ट भयो अनि परमधाम झलझलाकार देखियो, प्रकट वाणीमा आएको छ। र आउनुहोस् अब एउटा चौपाई यहाँनिर भनौँ कि भागवत सुन्दाखेरि कसरी चाहिँ यो तारतमको स्वरूप आयो, भागवतमै थियो भन्ने प्रसङ्गमा पनि अब अलिकति हामीले चाहिँ भन्नुपर्छ, किनभने यो बिताइसकेको त 58 वर्ष भएछ है, मैले याद राख्नु। कहिले सिकेको? अहिलेको कथा गर्दा कति जन्मिनुको पत्तै भएन। कति वर्ष पहिले सिकेको? 58 वर्ष। 20 वर्ष हुँदाखेरि होइन, 19 वर्ष हुँदाखेरि सिकेको छु, 20 वर्ष 20 सालमा। र अब यहाँनिर प्रकटवाणीमा आउँछ के भन्दाखेरि कै जप तप के व्रत नेम, ए 14 वर्ष निष्ठा बन्ध वचन ग्रहे सारी सनन्द, कै जप तप के व्रत नेम सेवा स्वरूप स्नेह अति प्रेम। यो चौपाई बहुत महत्वपूर्ण छ हामीले सम्झ्नुको लागि। र यहाँ त के के छ, कै कष्ट जप तप नियम कष्ट त छँदै यसरी सुन्नुभयो, तर के त्यो लक्ष्य कहाँनिर भन्दाखेरि सेवा स्वरूप स्नेह। यहाँनिर सेवा कसको गर्नुहुन्थ्यो, स्वरूप कुन चाहिँ, स्नेह अत्यन्त प्रेम, तीनटा शब्द छन्, सेवा स्वरूप स्नेह। यो चाहिँ के हो भन्दाखेरि अङ्कुर हो। यो यस्तो सेवा थियो, यस्तो प्रेम थियो कोसँग, कुनै स्वरूप थियो त्यो हो। त्यसो हुँदाखेरि अब यो त्यो माथिको आसन घुम्यो, आसन डोलायो भनिन्छ, परमधामको राज्य अवतरित हुनुभयो। र अब उहाँ कहाँको हुनुहुन्थ्यो त्यो पनि चौपाई मैले तपाईँलाई भनिसकेँ अथवा थाहा छ। सुन्दरभाइ श्यामाजी अवतार पूर्ण आवेश दियो आधार। श्यामाजी सुन्दरभाइको अवतार श्यामाजी महारानी हो। दुःख किन गर्नुभयो भन्दाखेरि रामायण पढ्नुहोस् गएर, त्यो रामबाबुले किन दुःख गर्यो, अवतार थियो कि थिएन? तुलसीदास भन्नुहुन्छ उहाँ श्वेतद्वीपको हो राम भनेको, वैकुण्ठ भएको अवतार पनि होइन। त्यही बाँदरको साथीले रुँदै किन हिँड्नु पर्यो जङ्गलमा? हो, यो लीला हो, यो सद्गुरुको पनि यो लीला हो। यस्तो ढङ्गले हामीले यसलाई सम्झिनुपर्छ भन गुरुहरूले एकदम बल दिएर भनेको हामीले अब अहिले 58 वर्षदेखि सुन्दै आएको कुरो मैले यहाँ राखेँ। र अब यो भइसकेपछि भागवत शास्त्र की सब कुलकै नजर विवेकशाली वस्तुका हो गई आत्म फजर, सम्पूर्ण कुरो प्रत्यक्ष भयो। अब उठके आए आसन अपने गृह विश्राम। अब आउनुभयो, अत्यन्त खुसी भयो, ठुलो छाती जस्तो भएको छ। अब आउन थाल्यो, म यो कुरा कसलाई भनौँ, कसलाई भनौँ, कसले सुन्छ मेरो कुरा भनेर विचार गर्न लाग्नुभयो। र अब यसै समयमा याद आउँछ एकजना थिए गाँगेजी भाइ भन्ने तत्कालीन नगर सेठ, ती सेठ साहुकार मध्ये ऊ चाहिँ अलिकति देवचन्द्रको छेउमा बस्थे। पहिला पनि एक दिन बातचित भएको थियो। बाटोमा आउँदै गर्दाखेरि दुईजना उभिएर गाँगेजी भाइ भन्नु थियो, देवचन्द्र हामी पनि त्यही भागवत सुन्छौँ, तपाईँ पनि त्यही भागवत सुन्नुहुन्छ, तर कहाँको कुरा तपाईँ कसरी ल्याउनुहुन्छ? ये बात अगाध है, कछु अलौकिक भेद रोशन, गाँगेजी भाइ भन्नुहुन्छ। कहाँ ल्याउनुहुन्छ थाहै पाउँदैन म त। यसरी बातचित भइरहन्थ्यो भने अब यहाँनिर सद्गुरु सोच्नुहुन्छ कि अब त्यो गाँगाजी भाइ भन्ने सेठले सुन्नुहुन्थ्यो होला भनेर अनि गाँगाजी भाइको त घरतिर जान लाग्नुहुन्छ। गाँगाजी भाइ पनि अब सद्गुरुले त यो भएपछि के गर्नुभयो, कथामा गएर पण्डितजीको पूजन गरेर भोट भेट दक्षिणा जति समर्पण गर्नु थियो गरेर अब मेरो मनोकामना पूर्ण भयो, अब मलाई हजुरले नपर्खिनु, बिदा दिनुहोस्, म हजुरको कृपाले मेरो खोजी पुरा भयो भनेर आउनुभएपछि 2-3 दिन भयो जानुहुन्न, पण्डितले कथा पनि सुरु गरिहाल्छन्। के हो भनेर आउनुहुन्छ, बाटोमा सद्गुरु जाने बिचमा भेट हुन्छ अनि त्यही प्रश्न उत्तरहरू हुन्छ। अनि गाँगाजी भाइको जब देखिया वस्तुका पुरा पात्र, तब कछु चले बताउँथे सत रज मात्र। अब जब बताउँदै जानुभयो, भेट गर्दै जानुभयो बिस्तारो बिस्तारो सुरुबाट, अनि जति बता उति जिज्ञासु बनेर आए, सोध्न लागे।
अनि सद्गुरुले पनि सत्य वस्तुको लाई अलिअलि गरेर दिन लाग्नुभयो र यसरी जब जिज्ञासु पुरा पात्र बन्नुभयो तब सद्गुरुले गाँगाजी भाइले आफ्नो जन्मदेखि लिएर उमरकोट गरेको दुःख कष्ट खोजेको कचको सारा वृत्तान्तहरू सुनाएर आज यो भएको भने सारा भनेपछि गाँगाजी भाइ पनि बडा खुसी हुनुभयो। र अब यहाँनिर जहाँ गाँगाजी भाइ नगर सेठ हुनुहुन्थ्यो, अब कहाँ बस्ने त सानो घर थियो, अब घरमा आउनु लाग्नुभयो गाँगाजी भाइ, साथमा दुई चारजना, अब चर्चा सुरु भयो दुई चारजनाबाट। यस प्रकार अब यहाँ निजानन्द सम्प्रदायको सिद्धान्त अनुसार सद्गुरु महाराजकै घरमा जसलाई आज राजमन्दिर भनिन्छ त्यहाँ चर्चा सुरु भयो। र यो वर्णन गर्दै गर्दै को आउँछ त त्यहाँ भन्दा एक से सुने दूसरे तासे मिला साथ, सोही आवे दिदारको जाके धनिया पक्रे हात। को आउँछ त यहाँ दर्शन गर्न भन्दा त जो हामी स्तुति त गाउँछौँ न, पार उतार के अरे बाँस माथि भन्छ नि, पुकार्नु हामीले के भन्नु सुन्दर स्वामीजी भन्दा बाँसमाथि हामीलाई उतार भन्दा म सानोमा बाँसमा आएर लान्थेँ, त्यही सम्झिन्थेँ। अन्त बाँसमाथि हामीलाई उतार भन्दा यसरी हात त दिनु पर्यो नि, हो त्यही आउँछ यहाँ, जो कोही त आउन सक्दैन। अब यसरी यो प्रसङ्ग यहाँ पुरा गर्दै लालदासजी भन्नुहुन्छ, श्री मामदकै साथजी यह पनि बुनियाद, अब तुम्हें आगे कहूँ ताको करो याद। यो बुनियाद हो। बढी बुझेकी बात भनेको थिएँ हिजो प्रकरण सुरु गर्दाखेरि। अब यो हाम्रो बुनियाद परमधामबाट संसारमा आएर कहाँ खडा भयौँ पहिला हामी, कहाँ सिद्धि मिल्यो अथवा सद्गुरुले जागरणले कहाँबाट सुरु गर्नुभयो, यो बुनियाद हो। यो कसरी भएको छ सुन्दर शाहजी, यो हामीले कहिले पनि बिर्सने कुरो होइन। खुब याद गरेर आफूलाई अब यहाँबाट सुरु भएको बाटो कस्तो छ त्यही बाटो अनुसार चल्नुपर्छ भन्ने हामी सबैलाई लालदासजी महाराज आज्ञा गर्दै गर्दै यो प्रकरण पुरा हुँदछ र आजको प्रसङ्ग पनि हामी यहीँ पुरा गर्छौँ। बोलो सद्गुरु महाराज की। श्री मामत कहे साथ जी ये अपनी बुनियाद, अब तुम आगे कहूँ ताको करो याद, ताको करो याद। प्रणाम।